नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल जेठ महिनाको 20 गते बुधबार, नेपाल सम्वत 1146 अनलागा, इस्वी सम्वत 3 जुन 2026। चान्द्रमान अनुसार अधिक ज्येष्ठ कृष्ण पक्षको तृतीया तिथि बेलुका 7:14 रहनेछ भने त्यसपछि चतुर्थी तिथि सुरु हुनेछ। पूर्वषाढा नक्षत्र राति 11:27 सम्म, त्यसपछि उत्तरषाढा नक्षत्र। चन्द्रमा आज धनु राशिमा। आज सूर्योदय बिहान 5:10 भएको छ। सूर्यास्त बेलुका 6:55 हुनेछ। आज कुनै पनि शुभ कार्यका लागि पूर्व अथवा उत्तरतर्फ फर्केर नै आफ्ना कार्यहरू गर्नु राम्रो हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आज चन्द्रमा तपाईँको भाग्यमा रहने भएको हुनाले भाग्य शानदार रहनेछ। लामो समयदेखि रोकिएका धार्मिक तथा माङ्गलिक कार्यहरू अगाडि बढ्नेछन्। भाग्यले राम्रो साथ दिने भएको हुनाले थोरै मेहनतले पनि ठूलो सफलता मिल्नेछ। उच्च शिक्षा तथा वैदेशिक यात्राका प्रयासमा हुनुहुन्छ भने सफल हुनेछन्। वृष राशि। आज चन्द्रमा अष्टम भावमा रहने भएको हुनाले तपाईँको अलि बढी सावधानी अपनाउनु पर्ने स्थिति देखिन्छ। स्वास्थ्यमा अचानक समस्याहरू पनि आउन सक्छन्। विशेष गरी पेट र नसासँग सम्बन्धित समस्याले पनि सताउन सक्नेछ। जोखिमपूर्ण लगानी नगर्नु नै राम्रो हुनेछ। वाद विवादबाट सकेसम्म बच्नुहोला। मिथुन राशि। दाम्पत्य जीवन सुखमय रहनेछ। जीवनसाथी तथा व्यावसायिक साझेदारीबाट यहाँले पूर्ण सहयोग पाउनुहुनेछ। आफ्ना ठुला योजनाहरू पनि सम्पन्न हुनेछन्। व्यापार व्यवसायमा नयाँ सम्झौताहरू हुनेछन्। विपरीत लिङ्गी मित्रहरूको सहयोगले मन प्रसन्न रहनेछ। कर्कट राशि। तपाईँको कार्यक्षमता र आत्मविश्वास उच्च हुनेछ। पुराना ऋणहरू तथा रोग र कानुनी झन्झटबाट मुक्ति पाउनुहुनेछ। प्रतिस्पर्धी र यात्रुहरूबाट पनि, शत्रुहरूबाट पनि तपाईँ पराजित हुन पर्ने छैन। शत्रुहरू पराजित हुनेछन्। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी र पदोन्नतिको अवसर आउन सक्नेछ। मामूली पक्षबाट सहयोग मिल्नेछ। सिंह राशि। बौद्धिक र रचनात्मक कार्यमा रुचि बढ्नेछ। विद्यार्थीहरूका लागि आजको दिन अध्ययनमा विशेष सफलता मिल्ने देखिन्छ। सन्तानहरूको तर्फबाट सुखद र सन्तोषजनक समाचार सुन्न पाउनुहुनेछ। मन प्रसन्न रहनेछ। प्रेम तथा दाम्पत्य जीवन सुखद बन्नेछ। नयाँ नयाँ मित्रहरू थपिनेछन्। कन्या राशि। पारिवारिक र घरायसी मामिलाले गर्दा मन केही चिन्तित हुन सक्ने देखिन्छ, केही विचलित हुन सक्नेछ। घर जग्गा अथवा सवारी साधनको कारोबार गर्दा हतारमा निर्णय नगर्नु नै राम्रो हुनेछ। आमाको स्वास्थ्यको ख्याल राख्नुपर्नेछ। कार्यक्षेत्रमा कामका चापहरू बढ्नेछन्, जसले थकानको अनुभूति हुनेछन्। तुला राशि। आज तपाईँको पराक्रम र हिम्मतमा उल्लेख्य वृद्धि हुनेछ। छोटो दूरीको फलदायी यात्राहरू गर्न पाउनुहुनेछ। दाजुभाइ, दिदीबहिनी र नजिकका मित्रहरूको सहयोगले अधुरा कामहरू पुरा हुनेछन्। लेखनका क्षेत्र, सञ्चारका क्षेत्रमा भने तपाईँले आज मध्यम सफलता प्राप्त गर्नुहुनेछ। वृश्चिक राशि। आर्थिक दृष्टिकोणले आजको दिन निकै उत्तम रहनेछ। रोकेका धनहरू पनि फिर्ता हुनेछन्। नयाँ आम्दानीका स्रोतहरू फेला पार्नुहुने योग छ। भोलिको प्रभावले सामाजिक र व्यावसायिक क्षेत्रमा राम्रो छाप छाड्न सफल हुनेछ। परिवारमा खुसीका वातावरणहरू पनि रहनेछन्। धनु राशि। चन्द्रमा आफ्नै राशिमा गोचर गर्ने भएको हुनाले शारीरिक रूपमा आफूलाई निकै ऊर्जावान महसुस गर्न पाउनुहुनेछ। मन प्रसन्न रहनेछ। सामाजिक मान प्रतिष्ठा र सम्मानमा पनि वृद्धि हुनेछ। नयाँ योजनाहरू तथा नयाँ कामकाजका थालनी गर्नको लागि पनि आजको दिन तपाईँको अनुकूल छ। सोचेका कामहरू समयमै बन्नेछन्। मकर राशि। आज चन्द्रमा बाह्रौँ भावमा रहने भएको हुनाले खर्चको मात्रा केही बढ्नेछ। विलासिता र मनोरञ्जनका वस्तुहरूमा पनि खर्च गर्ने बढ्नेछ। वैदेशिक क्षेत्रमा गरेका आयात निर्यातका कामकाजबाट भने र टाढाको यात्रासँग सम्बन्धित कामकाजमा भने राम्रो सफलता मिल्नेछ। कुम्भ राशि। आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। आर्थिक स्थिति सुदृढ रहनेछ। पुराना लगानी तथा सेयर बजारबाट राम्रो मुनाफा प्राप्त मिल्नेछ। दाजुभाइ तथा वरिष्ठ व्यक्तिहरूको राम्रो सहयोगले आफ्ना महत्त्वपूर्ण योजनाहरू अगाडि बढ्नेछन्। मित्रहरूसँग रमाइलो भेटघाट गर्न पाउनुहुनेछ। मीन राशि। चन्द्रमा आज तपाईँको लागि कर्मभावमा रहनेछन्। कार्यक्षेत्र र राज्य पक्षबाट पूर्ण सहयोग तथा लाभ मिल्नेछ। नयाँ पदभार तथा जिम्मेवारी र पदोन्नतिको अवसर पनि तपाईँलाई आउनेछ। पिता तथा पैतृक सम्पत्तिबाट फाइदा हुनेछ। राजनीतिमा लाग्नेहरूका लागि निकै उपलब्धिमूलक समय रहनेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। हस्त नमस्कार।